प्रस्तुत छ 2077 साल भाद्र 24 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा झैँ आज पनि म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 24 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 सेप्टेम्बर 9 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षात ऋतु, चन्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पक्षको सप्तमी तिथि बेलुका 9:45 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। नक्षत्र कृतिका नक्षत्र बिहान 8:47 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा हर्षण योग दिवा 4:53 सम्म, त्यसपछि वणिज योग रहनेछ। आनन्दादि योगमा सिद्धि योग रहनेछ भने करणमा भद्राकरण बिहान 8:59 सम्म, त्यसपछि बालवकरण रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। सूर्योदय बिहान 5:47 हुनेछ भने सूर्यास्त बेलुका 6:13 हुनेछ। आज सोह्र श्राद्ध अन्तर्गत सप्तमी श्राद्ध रहेको छ। भोलि अष्टमी श्राद्ध, गोरखकाली पूजा, अष्टमी व्रत एवं जितिया पर्व समेत रहेको छ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 देखि 1:45 सम्म रहनेछ। यमगण्डकाल बिहान 6:53 देखि 8:36 सम्म रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:33 देखि 7:08 सम्म रहनेछ। शुभ समय पूर्वाह्न 10:30 देखि 12:15 सम्म रहनेछ। चर समय दिउँसो 3:34 देखि 5:16 सम्म रहनेछ। लाभ समय बेलुका 5:17 देखि 6:58 सम्म रहनेछ। शुभ समय बेलुका 8:16 देखि 9:34 सम्म रहनेछ। अमृत समय बेलुका 9:34 देखि 10:52 सम्म रहनेछ। आजको लागि तपाईले कुनै पनि नयाँ काम कार्य सुरुवाती गर्नुपर्दा पश्चिम अथवा दक्षिण दिशा फर्केर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकार खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको वृष राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईले कमेन्ट गर्नुभयो भने तपाईको राशिको नाम के हुन्छ, तपाईको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरू, तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभलाभ अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने तपाईको आजको दिनमा शारीरिक आलस्यताले सताउनेछ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ, त्यसतर्फ सजग रहनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। चनाखो भएर कार्यमा लाग्दा आदर सत्कार मिल्नेछ भने काम कार्यहरूमा सफलता पनि भइनेछ। प्रिय व्यक्तिको जमघटले खुसी भइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। पढाइमा मन जानेछ। धार्मिक आस्था जाग्नेछ। तपाईको आजको दिनमा प्रेम प्रसङ्ग पनि चल्ने खालको समय रहेको छ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ। आजको दिनमा शारीरिक आलस्यतालाई त्यागेर नवीन लगानी गरेर नवीन काम कार्यहरूलाई आरम्भ गर्दा शुभ रहने देखिन्छ। समस्यालाई पन्छाएर कार्य पूर्ण गर्न सकिनेछ। घुमफिर गर्ने समय समेत निस्कनेछ। लामो समयपछि प्रियजनसँगको भेट हुँदा मन हर्षित बन्नेछ। सहमतिमा कार्य सम्पादन हुनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तपाईको आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। बोलीमा मिठासपन आउनेछ। सहमतिमा कार्यलाई सम्पादन गर्न सकिनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईले आजको दिनमा सामान्य मेहनतले नै सिप सिक्न एवं बुझ्न सकिने खालको समय रहेको छ। प्रयत्न गर्नुभयो भने काम कार्यहरू, पढाइ लेखाइहरूले पूर्णता पाउने, अगाडि बढ्न सकिने खालको समय रहेको छ। समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सकिनेछ। छुट्टै किसिमको छाप छोड्न सकिनेछ। इमान्दारिताका साथ काम कार्यमा लाग्नुहोस्। समग्रमा हेर्दा तपाईको आजको दिन अल्छी नगरिकन काम कार्यमा लाग्दा शुभ फलदायी रहने देखिन्छ। तपाईले आजको दिनमा आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला भने कसैसँग कठोर व्यवहार, कठोर बोली, कटु व्यवहार भने नगर्नुहोला। मेष राशि हुने तपाईलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईलाई आजको दिनमा तपाईको राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण कार्यको अभिभारा मिल्नेछ। सामाजिक काम कार्यमा सहभागी हुन पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर समेत मिल्ने खालको समय रहेको छ। अघिदेखि अल्झिएका तनावदायी काम कार्यको अन्त्य हुनेछ भने आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँगको सम्बन्ध प्रगाढ रहला। आर्थिक दृष्टिले समेत तपाईको आजको दिन शुभ रहने देखिन्छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको लागि सानो प्रयासले नै धेरै शैक्षिक गतिविधिमा सफलता मिल्ने, धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। तपाईको अघिदेखिका स्वास्थ्य समस्या थिए भने पनि आजको दिनमा स्वास्थ्य समस्यामा समेत हल भएर जाने, स्वास्थ्य स्थितिमा सुधार भएर जाने खालको समय रहेको छ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ। बोलीमा मिठासपन आउनेछ, जसको कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार हुनेछ। तपाईको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ।
तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापारिक वर्ग हुनुहुन्छ भने समेत तपाईँको लागि आज तपाईँले गरेको व्यापार व्यवसायले, तपाईँले गरेको लगानीले पछिसम्म प्रतिफल दिने, पछिसम्म अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। तपाईँले आजको दिनमा व्यापार व्यवसायमा उल्लेखनीय लगानी गर्दा पछिसम्म धेरै प्रतिफल कमाउन सकिने, प्रतिफल उब्जनी गर्न सकिने खालको समय रहेको छ। मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। विशेष कार्यको अभिभारा मिल्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको देखिन्छ। तर आज तपाईँले बिना तयारी कुनै काम कार्यको आरम्भ नगर्नुहोला। तयारी पूर्ण तरिकाले काम कार्यमा अगाडि बढ्दा धेरै प्रतिफल हासिल गर्न सकिनेछ। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि नै तपाईँलाई आजको दिनमा बाध्यताको कष्टकर यात्रामा निस्किने योग रहेको छ। स्वास्थ्य कमजोर नै रहला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। तपाईँलाई आजको दिनमा कष्टकर यात्राको योग रहेको हुँदा कुनै पनि ठाउँको यात्रामा नजानु नै उचित रहेको देखिन्छ। तपाईँको गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले गरेका काम कार्यमा सफल भइनेछ। तपाईँको काम व्यवहारमा अरूले रजाई गर्नेछन्। दैनिक काम कार्यमा समेत विघ्न बाधा आउन सक्छ। सजग रहनु पर्नेछ। संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। बिना सोच निर्णय लिँदा समस्यामा परिन सक्छ। आफैले गरेको निर्णय आफैलाई चित्त बुझ्ने छैन। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग नै विवाद पर्न सक्छ। संयम रहनुहोला। सम्बन्धमा केही तिक्तता पनि उत्पन्न हुन्छ कि भन्ने खालको समय रहेको छ। मैत्री भाव राख्नुहोला। सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको आजको दिनमा शैक्षिक क्षेत्रमा शैक्षिक गतिविधिमा रास आउने खालको समय रहेको छ। अलि संयम रहनुपर्ने आवश्यक देखिन्छ। मिथुन राशि हुने तपाईँ आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा व्यर्थको काम व्यवहारमा भुल्नु पर्दा हैरानी लाग्नेछ। आजको दिनमा कुनै पनि काम कार्यको आरम्भ गर्नु नै पर्ने छ भने ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा लाग्नुहोस्। काम कार्यलाई सुरुवात गर्नुभयो भने केही सम्मको सफलता मिल्ने सम्भावना देखिन्छ। तर आजको दिनमा दैनिक काम कार्यलाई नै अगाडि बढाउनुहोला। दैनिक काम कार्यमा नै व्यस्त रहनुहोला। व्यर्थको झन्झटमा अरूको भनाइमा अरूको प्रलोभनमा नपर्नुहोला। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नु तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँको स्वास्थ्यमा केही खराबी देखिन सक्छ, त्यस कारणले गर्दा खानपानमा विशेष ख्याल राख्नुहोला। खानपान एवं व्यायाममा ध्यान दिनुभयो भने तपाईँको लागि आजको दिन उत्कृष्ट बन्ने देखिन्छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। विरोधीहरू पनि तपाईँको शरणमा आउनेछन्। विरोधीहरूसँग पनि तपाईँको शरणमा आउँदा काम कार्य गर्नको लागि साथ समर्थन पाइनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ भने पारिवारिक सरसहयोग पर्याप्त रूपमा मिल्नेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नवीन लगानी गर्दा शुभ रहनेछ। तपाईँले गरेको लगानीले दिगो रूपमा भविष्यसम्म लाभ लिन सकिनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा आफूलाई प्राप्त भएको जिम्मेवारी पुरा गर्न सक्दा धेरैको प्रशंसा पाइनेछ, धेरैसँगबाट प्रशंसा बटुलिनेछ। नयाँ काम कार्यको अवसर समेत मिल्नेछ। हतारमा निर्णय नलिनुहोला, सोच विचार गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई प्राप्त हुने अवसरहरू गुम्ने छैनन्। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न।
प्रेममा भने सफलता नै मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध सुमधुर रहने देखिन्छ। उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफल भइनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले, हर्षोल्लासपूर्ण वातावरणले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला। पछिसम्म आम्दानी हुने चिजहरूमा लगानी गर्दा उचित देखिन्छ भने बेसुरे बोली सोच विचार नगरिकन कुनै पनि काम कार्यमा प्याच्च नबोल्नुहोला। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा रोकिएर रहेका काम व्यवहारहरू बन्दै जाने खालको समय रहेको छ भने नयाँ योजनाहरू रचिनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउने समय रहेको छ। गुरुजनको साथ सहयोग मिल्दा असम्भव कार्य पनि सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रको प्रवेश गर्ने खालको समय रहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको आजको दिन शुभ रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ अर्थोपार्जन गर्न सकिने, मनज्ञ नाफा कमाउन सकिने खालको समय रहेको छ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश काम कार्यहरूबाट प्रशंसा मिल्नेछ। नयाँ ठाउँको भ्रमणको योग बनेको छ भने इच्छा लागेका काम कार्यहरूको जानकारी लिएर काम कार्य सुरु गर्नुभयो भने तपाईँले कुनै पनि चिजको इच्छा लागेको छ, यस्तो गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने त्यस विषयमा स्टडी गरेर त्यसको बारेमा कुराहरू सबै बुझेर तपाईँ त्यो क्षेत्रमा लाग्नुभयो भने त्यसबाट पछिसम्म लाभ हुने, पछिसम्म फाइदा हुने खालको काम कार्यहरू सुरु गरिने खालको समय रहेको छ। शुभ समाचार मिल्नेछ। पहिलेबाट गरेको लगानीको प्रतिफल ग्रहण गर्न सकिनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ। विशेष गरी तपाईँले आजको दिनमा नयाँ कार्यको सुरुवात, नवीन कार्यको थालनी गर्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि दिन शुभ रहेको छ। तपाईँले आज कुनै पनि नयाँ काम कार्य सुरु गर्दा उचित रहेको देखिन्छ। तर आजको दिनमा कसैसँग कटु व्यवहार, कसैसँग कठोर बोली भने नगर्नुहोला। कठोर बोलीले गर्दा तपाईँको बनिसकेको काम पनि बिग्रिन सक्ने हुँदा संयम रहनुपर्ने आवश्यक देखिन्छ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई राजनीतिक एवं सामाजिक कार्यमा सफलता मिल्नेछ। तपाईँ आजको दिनमा राजनीतिक क्षेत्रका सामाजिक कार्यहरू अपुरा थिए भने ती काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। आध्यात्मिक कार्यमा तनमन रहनेछ। आध्यात्मिक कार्यक्षेत्रहरूमा सहभागी भइनेछ। धेरै क्षेत्रमा सरोकार रहनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत विशेष लाभकारी समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मक कलाको वृद्धि विकास हुनेछ। सानातिना कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूले पनि सामान्य मेहनतले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू सफल हुनेछन्। विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन् भने परिवारको समस्या हल भएर जाँदा काम गर्ने वातावरण बन्नेछ। सान्दर्भिक काम कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ।
धेरै व्यक्तिहरूको सम्मान पाइनेछ। उच्च स्तरीय व्यक्तिसँग सम्पर्क बढ्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। आजको दिनमा परोपकारी कार्य गर्नुहोला। दिनदुखीहरूलाई सेवा गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अनावश्यक विवादमा नफस्नुहोला। आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तुला राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा समयमा निर्णय लिन नसक्दा मौका फुत्कन सक्छ, चनाखो रहनुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा भने नपर्नुहोला। गलत कार्यको लागि उक्साउनेहरू सक्रिय रहनेछन्। अरूको निर्णयमा नहिँड्नुहोला। वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्न सक्छ। आर्थिक मन्दी लाग्ने खालको समय रहेको छ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। अनावश्यक स्थानमा लगानी हुन सक्छ, अनावश्यक स्थानमा लगानी फस्न सक्छ, त्यसतर्फ पनि सजग रहनुपर्ने आवश्यक देखिन्छ। आफ्नै भन्नेले समेत फाइदाको प्रलोभन हेरेर साथ छोड्न सक्छन्, त्यस सम्बन्धमा पनि सोच विचार पुर्याउनुहोला। अनावश्यक कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने काममा समेत ध्यान पुग्ने छैन। मायामा शङ्का उपशङ्का उब्जिनेछ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ। सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुन सक्छ, त्यस सम्बन्धमा समेत विचार पुर्याउनुहोला। नयाँ कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने तपाईँलाई आजको दिनमा आंशिक लाभ भए तापनि पछिसम्म लाभ उठाउन सकिने छैन, पछिसम्म मुनाफा दिने छैन। त्यसैले आजको दिनमा नयाँ काम कार्य आज झ्याप्पै फाइदा देखियो भनेर नगर्दा नै उचित देखिन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व आजको दिनमा गणेश भगवानको आराधना गरेर निस्किँदा तपाईँलाई उचित रहेको छ। तपाईँले संयमित भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ भने कुनै पनि ठाउँमा नवीन लगानी भने नगर्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि नै जति पनि व्यक्तिहरू हुन्छ तपाईँलाई आजको दिनमा नयाँ व्यक्तिसँग आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो नै रहला। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यमा सफलता हासिल गर्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको सहयोग विशेष रूपमा पाइनेछ भने देश देशान्तरसम्म सम्पर्क बढ्नेछ। धेरै व्यक्तिहरूसँगको साझेदारी काम कार्य साथ सहयोग पाइनेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। सहज वातावरण बन्नाले काम गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार हुनेछ। नेतृत्वगणसँग नजिक हुने अवसर मिल्नेछ। मन वचन कर्ममा शुद्धता उत्पन्न हुनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी काम कार्य गर्न सकिनेछ भने सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो जमघट योग समेत देखिन्छ। मिष्ठान्न भोजनको योग पनि बनेको छ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन प्रगतिकारक रहेको छ। तपाईँले आजको दिनमा राम्रो किसिमले फाइदा उठाउन सकिने, व्यापार व्यवसायबाट राम्रो उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा वृश्चिक राशि हुने तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा कुलदेवताको आराधना गर्दै काम कार्यमा अगाडि बढ्दा शुभ फल मिल्ने देखिन्छ भने मायामा अविश्वास भने नगर्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
धनुराशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँ आजको दिनमा लहै लहैमा लाग्दा अनावश्यक कार्यमा अनावश्यक स्थानमा खर्च हुन सक्छ। अलि सजग रहनुपर्ने आवश्यक देखिन्छ। धन रकम खर्च हुँदा खिन्नता लाग्नेछ। मान्यजनको सहयोगले गरेका कार्यमा भने विशेष सफलता मिल्नेछ। आजको दिनमा काम कार्यहरूमा मान्यजनको आफूभन्दा ठुला व्यक्तिको सरसहयोग लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्ने देखिन्छ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। काम गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू बन्नेछन्। सोच्ने शक्ति एवं क्षमताको वृद्धि विकास भएर जानेछ। व्यक्तित्व विकास हुने समय रहेको छ। आकस्मिक धनलाभले गर्दा, आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययनमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै प्रतिफल पाइनेछ। आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। व्यवहार मिलाउन सहज हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पूर्ण गर्न सकिनेछ। अघिदेखि विवादित काम कार्यले समेत गति लिने खालको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला थपिनेछ। अध्ययनमा रुचि बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रबाट राम्रो प्रगति हासिल गर्न सकिनेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँगको जम्काभेट हुनेछ। दैनिक तपाईँको आजको दिन शुभ नै रहने मान्नुपर्छ। तपाईँले आजको दिनमा फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ भने गुरुजनको निन्दा नगर्नुहोला। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव सेठसाई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा कलात्मक कार्यको प्रशंसा हुनेछ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ भने सद्बुद्धि प्राप्तिको योग समेत रहेको छ। योजनाबद्ध रूपमा काम कार्य गर्दा सफलता मिल्नेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्य गर्नुपर्दा सोच विचार गरेर प्लानिङ गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन उत्कृष्ट नै मान्नुपर्छ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत बनेको छ। तपाईँको काम गर्ने शैलीको चर्चा हुनेछ। समर्थकहरूको उचित साथ मिल्दा महत्त्वपूर्ण काम कार्य आरम्भ हुनेछ। महत्त्वपूर्ण काम कार्यले गति लिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग समेत मित्रता गाँसिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यमा अगाडि बढ्न सकिनेछ। थालेका कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ। सन्तानको सहयोग समेत मिल्नेछ। मन खुसी रहनेछ। आश मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। इज्जत प्रतिष्ठाको वृद्धि विकास हुनेछ। इज्जत प्रतिष्ठाको वृद्धि हुनेछ। सामाजिक कार्यबाट सम्मान समेत मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ। अरू दिन विरोध गर्ने व्यक्तिहरू पनि आजको दिनमा मेलमिलापमा आउँदा तपाईँ सामु झुक्दा काम कार्यहरू गर्न सहज हुनेछ। तपाईँले रोकिएर रहेका विवादित काम कार्यहरूलाई पनि आजको दिनमा अगाडि बढाएर लिएर जाने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको आजको दिन प्रगतिकारक नै रहेको देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। मकर राशि नै तपाईँले आजको दिनमा पारिवारिक सहयोगले काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। तपाईँले परिवारको सहयोग लिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने काम कार्यलाई पूर्णता दिनको लागि सजिलो पर्नेछ। तर एकल निर्णय गरेर म एक्लै गर्छु नि भनेर आफै एकल बनेर निस्किनु भयो भने काम कार्यमा बाधा अडचन आउने देखिन्छ। त्यसैले परिवारको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। मकर राशि नै तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि नै जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तीन चिजमा ध्यान पुर्याउनु पर्नेछ। स्वास्थ्यमा, आर्थिक लगानी र नयाँ कार्य थाल्दा विशेष चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। स्वास्थ्यमा केही खराबी देखिने हो कि, स्वास्थ्यमा केही असजिलोपना देखिने हो कि भन्ने खालको समय रहेको छ। खानपानमा विशेष ख्याल राख्नुहोला। आर्थिक लगानी पनि तपाईँको लागि आजको दिनमा त्यति उपयुक्त देखिन्न। तपाईँले कुनै पनि नवीन काम कार्य आजको दिनमा नथाल्दा नै उपयुक्त रहेको छ। प्रतीक्षित नतिजामा असफल भइने खालको, प्रतीक्षित नतिजा नेगेटिभ पोइन्ट आउने खालको समय रहेको छ भने समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्किन सक्छ। सजग रहनुहोला, चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुन सक्छ। सजग रहनुहोला। आजको दिनमा सचेत रहेर अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसरहरू गुम्नेछन् भने अनावश्यक खर्चभार समेत थपिनेछ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको विश्वास नगर्नुहोला। हात हतियारको प्रयोग गर्दा अलि सावधानी अपनाउनुहोला। आजको दिनमा सामान्य चोटपटकको सम्भावना समेत देखिएको छ। धन रकम हराउने अथवा चोरी हुने सम्भावना देखिएको हुँदा आफू सुरक्षित रहनुहोला र धन सम्पत्तिलाई नै सुरक्षित राख्नुहोला। प्रयत्न गर्दै गर्दा पनि असफल भइनेछ। धेरै मेहनतका बावजुद सफल हुन कठिन पर्नेछ। त्यसैले आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्दा नयाँ योजना भन्दा पनि आजको दिनमा दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनु उचित देखिन्छ। कुनै पनि काम कार्यमा अगाडि नबढ्नुहोला। कुनै पनि काम कार्य आरम्भ गर्नु नै पर्ने छ भने आजको दिनमा काम कार्य आरम्भ गर्नु पूर्व ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनु भयो भने शुभ फल मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा माता पिताको सेवा गर्नुहोला, गाईलाई केही खुवाइदिनु होला। त्यसो गर्दा तपाईँलाई केही दोष कट्टी हुनेछ। तपाईँले आजको दिनमा नवीन लगानी भने तपाईँको पक्षमा देखिन्न, नवीन लगानी नगर्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा जोखिमयुक्त कार्यलाई पनि सहज तरिकाले सम्पन्न गर्न सक्दा धेरै व्यक्तिको मनमा बस्न सक्नुहुनेछ। हर्ष एवं खुसीको खबर मिल्नेछ। महत्त्वपूर्ण काम कार्य गर्ने अवसर समेत मिल्नेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरू बन्नेछन् भने सहयोगीहरूको उचित साथ मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुनेछ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ। धेरै व्यक्तिहरूलाई सहयोग गर्न पाइनेछ। सहनशीलताको वृद्धि विकास हुनेछ। व्यापारिक व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आज व्यापार व्यवसाय क्षेत्रमा नवीन परिवर्तन आउने खालको समय रहेको छ। छोटो समयमा नै धेरै काम कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ। महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। महत्त्वाकांक्षी योजनाहरू रचिनेछन्। अघिदेखि विवादित काम कार्यमा समेत जित हासिल गरिनेछ। अघिदेखि विवादित बनेर रोकिएका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। पराक्रम बढेर जानेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रै आम्दानी गर्न सकिने, राम्रै आम्दानी लिन सकिने खालको समय रहेको छ। शौखिन कार्यमा ध्यान जानेछ भने नयाँ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिकीमा समेत सहजताको अनुभव हुनेछ। शत्रु पक्ष परास्त भएर जानेछन्, शत्रुहरू चरणमा आउनेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइसँग मिलेर नयाँ काम कार्य, नयाँ व्यवसाय सुरुवाती गर्दा दिगो रूपमा लाभ लिन पाइनेछ। आजको दिनमा कुनै पनि साझेदारी काम कार्य, साथीभाइसँग मिलेर काम कार्य गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा गर्ने शुभ रहेको छ। आजको दिनमा सुरु गर्नुहोला। तपाईँको आजको दिन शुभ नै रहेको देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर काम कार्यमा, दत्तचित्त भएर काम कार्यमा लाग्नुहोला भने चिन्तापिर नलिग्नुहोला। सबै काम कार्यहरू राम्रै छ, तपाईँलाई समयले साथ दिएको छ। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल।
तपाईको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको राशिफल राम्रै छ भने पनि तपाईले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईको एक सेयरले पनि तपाईका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।